प्रभु येशू ख्रीष्टले भन्नुभयो, हेर म आउँदैछु, म चाँडै आउँदैछु। फेरि प्रभु येशूले भन्नुभयो, हेर म आउँदैछु, म चाँडै आउँदैछु। फेरि पनि प्रभु येशू ख्रीष्टले दोहोऱ्याउनु भयो, म चाँडै आउँदैछु। प्रकाश पुस्तकमा हामीले प्रकाश 22 को 7, 12 र 20 मा हामीले हेर्छौँ भनेदेखि लगातार उहाँले चाहिँ यो डिक्लेयर गर्नुभएको पाउँछ। सबै अधिकार उहाँको हातमा छ। यूहन्ना 5:22 तिर हुनुपर्छ। हामीले हेऱ्यौँ भनेदेखि येशू ख्रीष्टले मात्रै सारा मानवहरूलाई न्याय गर्नुहुन्छ। तर परमेश्वरले एउटा उपाय निकाल्नुभयो, पवित्र रगत, जुन चाहिँ परमेश्वरको रगत हो। त्यो रगतले हामी सारा संसारको पापीहरूलाई उद्धार गर्नको लागि, उहाँले पापबाट निकाल्नको लागि हामीले तिर्नुपर्ने दण्डको सजायको ऋण प्रभु येशू ख्रीष्टको पवित्र रगतले तिर्नुभयो। र हामी सारा संसारका मानिसहरूले जसले उहाँलाई प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्दछौँ, उनीहरूले मुक्ति पाउनेछ, उनीहरूले नयाँ जीवन पाउनेछ र उनीहरू नयाँ सृष्टि हुन् भनेर परमेश्वरको वचनले लेख्दछ। मेरो प्रिय मित्रहरू, सारा संसार, सारा स्वर्ग, पृथ्वी र ब्रह्माण्ड सारा टरेर जानेछ, तर परमेश्वरको वचन कहिले पनि टरेर जाँदैन भनेर मत्तीको पुस्तकमा हामी लेखेका पाउँदछौँ। अनि उहाँले जति पनि वचनहरू बोल्नुभयो, जति पनि परमेश्वरले लेख्नुभएको वचन, उहाँले भन्नुभएको वचनहरू, अगमबाणी गर्नुभएको वचनहरू एकाएक पुगेका छन्। र प्रभु येशू ख्रीष्ट आउनुभन्दा 700 वर्ष पहिले नै गरेका अगमबाणीहरू पनि उहाँ कसरी आउनुहुन्छ, के गर्नुहुन्छ, के को लागि आउनुहुन्छ र फेरि स्वर्गमा चढिजानुहुनेछ भनेर वचनमा लेखिएको थियो र त्यो वचन ए टु जेड पुरा भयो। मेरो प्रिय मित्रहरू, तपाईँले प्रभु येशू ख्रीष्टले तीन तीन पटकसम्म डिक्लेयर गर्नुभएको छ कि हेर म चाँडै आउँदैछु, तयारी हौ। के तपाईँ र म तयारी छौँ? यदि छैनौँ भने म तपाईँहरूसँग सेयर गर्न चाहन्छु कि मैले जसरी विभिन्न संसारका बन्धनहरूबाट निस्किएर जब उहाँलाई सुने, जब उहाँलाई चिने अनि उहाँलाई मैले प्रभु र मुक्तिदाता भनेर मैले ग्रहण गरेँ। मेरो बाबा झाँक्री हुँदाहुँदै पनि, मेरो नाता नालोहरूले नो भन्दा भन्दै पनि मैले एउटा मात्रै उपाय देखेँ, जुन चाहिँ पाप क्षमाको लागि प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ भनेर। त्यसैले मैले सबै कुरालाई भुलेर प्रभु येशू ख्रीष्टलाई मेरो मुक्तिदाता र प्रभु भनेर ग्रहण गरेँ। मेरो प्रिय मित्रहरू, आज तपाईँको पनि I'm sure तपाईँको विभिन्न बन्धनहरू छ। यदि तपाईँले हरेक बन्धनहरूलाई एकाएक टार्छु भन्दाखेरि तपाईँको जिन्दगी जान्छ अनि कतिजनाको गइ पनि रहेको छ। Be too late. उहाँले आउँछु भन्नुभएको छ। जब उहाँको आगमन हुन्छ, जब उहाँ आउनुहुन्छ, अनि that's it. हामीले रिपेन्ट गर्ने समय, हामीले पश्चाताप गर्ने समय हुँदैन, हामीले क्षमा माग्ने समय हुँदैन, हामीले प्रभुको काम गर्ने समय पनि हुँदैन, केही हुँदैन। त्यही कारणले गर्दाखेरि आज यही घडीमा this is the day of salvation, यो तपाईँको मुक्तिको दिन हुन सक्छ। के तपाईँ तयारी हुनुहुन्छ? यदि हुनुहुन्न भने तपाईँको लागि यो क्षण हो। भोलिको दिनमा तपाईँलाई फेरि यही सुसमाचार भन्नको लागि कोही पनि पाउनुहुन्न होला, सायद म हुन्न होला भोलि। मेरो प्रिय मित्रहरू, के तपाईँ अझै पनि इग्नोरै गरेर बस्नुहुन्छ? के तपाईँले अझै पनि अटेरी गरेर बस्नुहुन्छ? त्यो सबै तपाईँको हातमा छ, निर्णय तपाईँको हातमा छ। हजुरको हातमा म छोड्दै हजुरहरूलाई नयाँ वर्षको शुभकामना दिँदै यो नयाँ वर्षसँगै नयाँ भएर सबै संसारका जन्जालहरूलाई छाडेर परमेश्वरको हातसँग हात मिलाउनुहोस् र उहाँको आत्माले तपाईँलाई भर्नुहुनेछ र स्वर्गीय राज्यको लागि तयारी बनाउनुहुनेछ। God bless you. Jay Masih.